जय मसीह। जय मसीह। आज अलिक फरक भइरहेको महसुस भएको छ, तपाईँहरू सबैलाई भएको छ होला होइन? पहिलो कुरा त हामी यहाँ आउँदाखेरि पर्दा लागिरहेको थियो, गर्मी भएर आइराखेका थियौँ, अनि त्यहाँमाथि पर्दा लागिरहेको थियो। अनि दोस्रो कुरा के भएको थियो, अलि मेचहरू अलिक पछि रहेछन्, आज धेरै अगाडि खाली रहेछ, कतिजना बस्नु पनि भएको छ। यस्तै यस्तै केही न केही परिवर्तनहरू भइ नै रहेको छन्। अनि यसको किन कारण भन्दाखेरि चाहिँ हाम्रो भिडियो चाहिँ हामीले यहाँ गरेको सबै सङ्गतिको क्रियाकलापहरू चाहिँ विदेशमा बस्नुहुनेले पनि हेर्नुहुन्छ, हाम्रो प्रभुको जनहरू त्यहाँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू। र उहाँहरूले चाहिँ के भन्नुभयो भने कतिजनाले ट्र्याक्टर लगाइराखेको हेर्नुभयो झ्यालबाट, तपाईँहरूले वचन बोलिरहनु भएको छ, वर्सिप गरिरहनु भएको छ, ट्र्याक्टर लगाएको हेरिरहनु भएको छ, ऊ अड्क्यो हेर्नु त, ऊ त्यहाँ अड्क्यो भनिरहेको छ, ट्र्याक्टर लड्यो, ऊ त्यो साइकल बाटोमा लड्यो भनेर हेरिरहेको छ, साइकल मोटरसाइकल कुदाएको हेरिरहेको छ, कतिजना को को आए आएन भनेर त्यता हेरिरहेको छ, कतिजना मकै पाक्न आँटेछ भनेर हेरिरहेको छ, कसैले मकै बिरुवा त्यति राम्रो भएन छ, धान रोपिसकेछ भनेर हेरिरहेको छ अरे, विभिन्न गरेको देखियो अरे, उहाँबाट पो देख्दो रहेछ नि त हेर्नु त। अनि हामी त थाहा भएन, त कसले गर्नुभयो थाहा होला आफैलाई। अनि त्यस्तो देख्यो भिडियोमा, खालि झ्याल बाहिर हेरेको छ, त्यो पर्दा लगाइदिनुहोस् कि पर्दा नभएको भए हुन्थ्यो, पर्दा लगाइदिनुहोस्, बत्ती बालिदिनुहोस्, फ्यान त चाहिँदैन होला, बाहिर झ्याल खोलिदिनुहोस्, सबै पर्दा लगाइदिनुहोस् अनि राम्रो हुन्छ भन्नु। राम्रोको लागि दिएको कुरा त सुझाव त मान्नु पऱ्यो नि होइन, र भोलि बिहानै हामी त्यो गरेर देखाउँछौँ भनेर भनिहालेको थिएँ मैले। अनि त्यस पछाडि हामीले यसो गरेका थियौँ। र वर्सिपमा धेरैजना त्यसरी हेर्नु हुँदो रहेछ, वचनको टाइममै कतिजना हेर्नुहुन्छ, वचनको टाइम हेरेको छ म पनि पत्ता लगाउँछु है, कसले हेरेको छ, कसले पृथ्वीतिर भुइँतिर खुट्टातिर हेरेको छ, कतिले माथि हेरेको छ, कतिले यताउति हेरेको देखिन्छ। यहाँबाट चाहिँ तपाईँ मैले गरेको छैन भन्नु होला, ठ्याकठ्याकै देखिन्छ कसले के के गरेको छ, किनभने सबैतिर आँखा यहाँबाट पुग्दो रहेछ। त्यसैले एकदमै हामी ध्यान दिएर मैले अघि सोच्दै थिएँ कतिजनाले खोल्दै हुनुहुन्छ गर्मी भयो होला भन्ने कुराहरू पनि आयो। बम्बईतिर लगेर जानुपर्छ उहाँहरूलाई त्यसो भए भने। यतिखेर बम्बईमा, इन्डियामा, तराईमा हेर्नुहुन्छ भने पसिना चुहेर खल खली खल खली भएको भए हामीलाई त के छ, आनन्द छ, शीतलै छ, केही फरक पर्दैन। आमेन। हामी सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्छौँ। आज धेरैजना आउनु भएको छैन, फेरि पनि उहाँहरूलाई पनि हामी मिस गरिराखेका छौँ। पुरानो दाइ हाम्रो आउनुभएको छ, आजभन्दा झन्डै 2 वर्ष अगाडितिर आउनुहुन्थ्यो, उहाँ पारीतिर बस्नुहुन्थ्यो। अनि उहाँहरू तराई आफ्नै घर जानुभयो, फेरि बिरामी भएर आउनुभएछ। एक हप्ता अगाडिदेखि नै उहाँ आइराख्नु भएको छ भेटघाट गर्न, प्रार्थना गर्न। पछाडि हुनुहुन्छ हाम्रो पूर्ण दाइ, झ्याल चौकमा अघि हामीले स्वागत पनि गऱ्यौँ। उहाँ बिरामी हुनुहुन्छ, थुप्रै पैसाहरू यताउति साथीभाइहरूले सहायता गर्दा गर्दै वीर हस्पिटल कहिले कता गर्दै आउनु भएको छ। शनिबार सङ्गतिमा पनि आउनुहोस् भनेर मैले उहाँलाई उत्साह दिएँ अनि आउनु भएको छ। अनि उहाँहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्, उत्साहको लागि अन्तमा भेट्न पनि सक्नुहुन्छ दाइलाई। अनि उहाँ चाहिँ बिरामी हुनुहुन्छ, रिपोर्ट के के देखायो पनि उहाँको लागि प्रार्थना गरिरहेको छौँ यो हप्तामा। रिजनको लागि पनि हामीले प्रार्थना गरिरहेको हप्तामा बिरामी भएको कारणले गर्दा अरू कति बिरामीको लागि हामीले प्रार्थना गरेका थियौँ, सायद यो हप्तामा निको हुनुभयो होला। त्यस पछाडि हाम्रो बहिनी विनिता अनि आउनुभएको छ भनिहाल्नु 2 महिना पछाडि उहाँलाई पनि हामीले स्वागत गरिसकेका छौँ। प्रभुले उहाँहरूलाई आशिष दिनुभएको होस्। हामी यो हप्तामा एक दुईवटा कुरा भन्नै पर्छ। 3 देखि 4 जना हाम्रो सन्डे स्कुलको लागि जवान बहिनीहरू तालिमको लागि जाँदै हुनुहुन्छ। मैले भाइ सुमनलाई पनि सोधेँ, तिमी पनि जान्छौ कि भनेर, अनि भाइले म सायद भ्याउँदिनँ होला, 2-3 दिन जानलाई भन्नुभयो। त्यसो भएर बहिनीहरू जति चाहिँ हाम्रो सुनिता बहिनीदेखि लिएर अनिता बहिनी, कमला बहिनी र अर्को रमा बहिनी, 3-4 जना बहिनीहरू चाहिँ हामी सुनाकोठी यहाँबाट माथि 3टा गाडी फेर जानुपर्छ, त्यहाँ 4 जना बहिनीहरूलाई हामी पठाउने योजना गर्दैछौँ। प्रार्थना गरिदिनु। घरमा पनि तपाईँले यहाँबाट सूचना दिइसक्यो, छानिसक्यो हामीले। लगभग बिरामी भएर साह्रै गाह्रो भने बेग्लै कुरा, नभए मङ्गलबार बिहानै 6 बजे जानुपर्छ, 8 बजीमा पुग्नुपर्छ। अनि बेलुकासम्म सिकेर त्यहीँ बस्ने, अनि बुधबार बेलुका 3-4 बजीसम्म सिकेर अनि बेलुका मात्रै आउनुहुन्छ उहाँहरू। र सन्डे स्कुललाई राम्रो हुनेछ। अहिले चाहिँ हुनुहुन्न हाम्रो अनिता, कमला नानीहरू, उनीहरू चाहिँ इक्जाम परिरहेको छ। हरेक हप्ता हामीले प्रार्थना पनि गरिरहेको छौँ छुटकाराको लागि। त्यहाँ हुनुहुन्छ। कतिजनाले यसरी सङ्गति गर्न पाउनु भएको छैन र यहाँ 2 बहिनीहरू चाहिँ हुनुहुन्छ। यसरी चारैजनालाई हामी पठाउने निधो गरेका छौँ मङ्गलबार र बुधबारको निम्ति। उहाँहरूको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। र आउँदो हप्ता तपाईँहरूको नानीहरू कसैलाई पनि नछुटाउनु होला। पिकनिक लाने कुरा छ, ठ्याक्कै कहाँ लाने भन्ने कुरो चाहिँ अझै पनि कन्फर्म भएको छैन। खोजी हामी कहाँ हुन्छ त्यसको लागि हामी सबै सल्लाह गरेर ठाउँ तयार गर्नेछौँ। त्यस पछाडि त्यहाँ हामी लानेछौँ। तपाईँहरूले शनिबारको सेवामा बिहान यहाँ पठाउनु होला। सङ्गति सकिने बित्तिकै जाने योजना गरेका छौँ आउँदो हप्ता यो चाहिँ। अब चाहिँ छुट्यो, कसैले कसैलाई भन्न बाँकी छ भने भनिदिनु होला यो हप्ताभरिमा। छुट्यो भनेपछि हाम्रो त जान पाइएन भनेर नभन्नु होला। यदि तपाईँहरू इमान्दारसँग बाहिर हेर्नुहुन्न भने झ्यालको पर्दा हटाइन पनि सकिन्छ।
ध्यान गर्दा गयो भने सायद बसेको बेला चाहिँ जाँदैन, छेउछेउको मान्छेको छ होला, छेउछेउको बिचको त जाँदैन। अनि त्यो भयो भने तपाईँले बिस्तारै खोल्नु पनि सक्नुहुन्छ आफ्नो आफ्नो छेउको। तर म चाहिँ हेर्दिनँ भन्ने आफूले आफूलाई बाचा गरेँ है त। फेरि बाहिर हेर्नुभयो भने चाहिँ गर्मी अलिक सहनै पर्ने हुन्छ होला। आज यहाँ वर्सिप गर्ने भाइहरूको पनि पसिना बगिरहेको देख्दै थिएँ मैले। हालेलुया। आज हामी वचन सुन्नेछौँ। अघि भनिहाल्नुभयो हामीसँग प्रभु भोजको सेवा पनि छ। हाम्रो ओमेर बुवालाई, उहाँलाई चाहिँ साँच्चै नै यो हप्तामा झुटो शिक्षाले दुईचोटि आक्रमण गरेछन्। ठुलो बाइबल ठुलो कुराहरू लिएर आएर अनि तिमीहरू चाहिँ कहाँको यो प्रभु भोज हप्तै पछि के अरे महिनै पछि खाएको, त वर्षमा एकचोटि खानुपर्छ भनेर के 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 भनेर अरू थुप्रै कुराहरू भने। उहाँसँग थुप्रै कुरा छ, अहिले सुन्न सकिँदैन हामीले। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई मान्नुपर्छ, मान्छेको कुरालाई, मान्छेको सल्लाहलाई होइन। त्यसैले आज हामी महिना दिनमा अनि यो प्रभु भोजको सेवा पनि गर्दैछौँ। 2018 को आधा वर्ष हामीले सिद्ध्याएका छौँ। प्रभुलाई धन्यवाद, हामीलाई 2018 को जुन महिनासम्म सहायता गर्नुभएको लागि। जुलाईको पहिलो हप्तामा छौँ, सातौँ महिनामा प्रवेश गरेका छौँ। हामी प्रभुको महिमाको लागि अब बाँकी छ महिनालाई पनि सिद्ध्याएर क्रिसमसम्म प्रभुको महिमा गर्दै जान्छौँ। त्यति मात्र होइन, अझै हामी जान्छौँ। हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। अबको 5 वर्षमा मण्डलीमा 5वटा ब्रान्च चर्चहरू हुन सकुन्। 5 वर्ष हाम्रो भयो, अब 5वटा अरू चर्चहरू हुन सकुन् 10 वर्षको एनिभर्सरी मनाउँदाखेरि। त्यस पछाडि हामीले यो छत अलिक गर्मी हुन थाल्यो, ढलान गरिदिउँ 5 वर्षभित्र भनेर प्रार्थना गरिराखेका छौँ। आमेन। 5वटा चर्च, 5 अनि 5वटा के अरे छत, अनि त्यसपछि मण्डलीको एउटा सवारी साधन हुन सकोस्। 5वटा चर्च सुरु गर्न ठाउँ ठाउँमा जाँदा आउँदा विश्वासीहरूलाई आपद विपद पर्दा हस्पिटल लानु पर्ला, विदेशतिर गएकालाई एयरपोर्टमा लिन जानु पर्ला, पुर्याउन जानु पर्ला, सबै गर्नको लागि मण्डलीको एउटा सवारी साधन होस् भनेर 5 वर्षभित्रमा आएका छौँ। प्रभुले सायद आगोमै दिनुहुन्छ कि थाहा छैन। अनि त्यो पनि विषय छ। मैले आज तपाईँलाई भन्न मन पर्यो। हामी यसरी प्रार्थना गरिरहेको छौँ। तपाईँहरू प्रार्थनामा आउनुहोस् न भन्दा मान्नुहुन्न, कतिजना आउनुहुन्छ कति आउनुहुन्न। तपाईँहरू के के भन्दै हुनुहुन्छ यो कुरा हाम्रो मण्डलीको योको लागि 5 वर्षको प्लानको लागि यसरी प्रार्थना गर्नु। सन्डे स्कुल जवान सङ्गति राम्रो भएर जाओस् भनिराखेका छौँ। त्यसै गरी यो मण्डली भवनको वरिपरि कम्पाउन्ड लाउन सकौँ भनेर धान रोपेर हाम्रो भित्तामा पनि ल्याएर धानै रोपिदिरहेछ। हाम्रो यो भवनको भित्तोमा पनि धानको बाला आउँदैछ। राम्रो पनि कुरा हो, तर हाम्रोलाई चाहिँ अलिकति यसरी कम्पाउन्ड लाउनु पाए, एउटा गेट राख्न पाए राम्रो हुन्थ्यो भने यो पनि विषय भइराखेको छ। अघिल्लो हप्ता पनि मैले भने, पछाडिपट्टि आज धेरै धन्यवाद शान्त भएको छ। पछाडिपट्टि हाम्रो सानो काखे बच्चाहरू र आमाहरूलाई राख्ने एउटा कोठा, त्यो ढोकादेखि नै चट्टै त्यो पिलरसम्म उता एउटा होस्। उहाँहरूले हामीलाई देख्नुहुन्छ, हामी देख्छौँ, म देख्छु, तपाईँ यता बस्नेले देख्नुहुन्छ, तपाईँहरू फर्केर हेर्नु पर्दैन। अनि त्यहाँ उहाँहरू बस्नुहुन्छ अनि उहाँहरूलाई स्पिकर लगिन्छ, उहाँहरूले सुन्नुहुन्छ। त्यो बनाउनुको लागि पनि निकै खर्च लाग्ने रहेछ, हार्मोनियमको ढोकाहरू सबै फिटिङ त्यो गर्दाखेरि। त्यसैले त्यसको लागि पनि हामी प्रार्थना गरिराखेका छौँ। आमेन। थुप्रै कुराहरू छन् अरू पनि, यी चाहिँ मुख्य मुख्य विषयहरू प्रार्थना गर्नुहोला भनेर तपाईँहरूलाई बताइएको। आज हामी परमेश्वरको वचन सुन्छौँ अब सुरुमा। अनि परमेश्वरको वचन को सुरु गर्नुभन्दा अगाडि अहिले फुटबलको माहौल छ। एकजना पास्टरले लेख्नुभएछ फेसबुकमा, जसले गोल गर्दा पनि कसको आफ्नो आफ्नो सपोर्ट गरेको टिमहरू हुन्छ। अहिले फुटबल चलिरहेछ अनि गोल भनेर मानिसहरू भुइँमा खुट्टो नराखिकन 3 फिट माथि उफ्रेर यस्तो गरिरहेछ। अनि तपाईँहरू कति क्रिस्चियनहरू विश्वासीहरू पनि त्यसो गरिरहनु भएको छ, तर भोलि शनिबार थाहा छ तपाईँलाई हिजो हाल्नुभएको रहेछ। उहाँले हरेक शुक्रबार हाल्नुहुन्छ, कपनतिरको पास्टर हो उहाँ, अनि उहाँले हरेक शुक्रबार हाल्नुहुन्छ। अनि तपाईँ विश्वासीहरू त्यसरी उफ्रिनुहुन्छ, तपाईँहरू पनि विश्व अहिले फुटबलमय भएको छ। अनि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले कलवरी क्रुसमा शैतानलाई, हाम्रो विरुद्धमा काम गर्ने, परमेश्वरको विरुद्धमा काम गर्ने शैतानलाई उहाँले सुट आउट गरिदिइसक्नु भएको थियो होइन। अनि त्यो सम्झेर चाहिँ भोलि चर्च जाने तयारी चाहिँ गर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर हाल्नु भएको थियो उहाँले हिजो। अनि मैले त्यो हेर्दै थिएँ, कतिजना त्यो हेर्नुहुन्छ, वाह कति राम्रो कुरा होइन। त्यो जस्तो ठुलो कुरा केही छ? जब त्यो फुटबल खेल्यो फेरि गयो, फेरि आउँछ, फेरि आउँछ 4 वर्ष पछाडि। यो ब्राजिल हिजो हार्यो अरे होइन, त्यो आफ्नो आफ्नो टिम हार्यो होला, तर फेरि आउँछ, केही फरक पर्दैन। परमेश्वर चाहिँ सदाको लागि जित्नु भएको छ। हामी सदाको लागि विजय हामीलाई पनि दिनुभएको छ। अनि त्यो गोल जस्तो ठुलो कुरो कुनै पनि छैन। परमेश्वरलाई हामीले धन्यवाद दिन्छौँ आज जतिजना आउन सकेका छौँ। र त्योभन्दा अगाडि एउटा विषयले चर्चा पाएको थियो, के थाहा छ? 33 किलो सुन, 33 किलो सुन। जब त्यो 6 किलोको एउटा सुनको ट्रफी जित्नको लागि विश्वभरिका मान्छे लागेका छन्, रातभरि अनिदो बसेर हेरेका छन्। उनीहरूको राष्ट्रहरूको त कुरै छोड्नु, कतिले हत्या गरिसके, कति के के भइसके, कति के के भइसके, थुप्रै कुरा भएको छ। विश्व नै फुटबलमय भएको छ 6 किलो सुनको लागि होइन। 6 किलो सुनको एउटा ट्रफी अनि एउटा इज्जत आउँछ भनेर। हाम्रो देशमा एउटै मान्छे गोरे भन्ने मान्छे 33 किलो सुन खाइदियो होइन, गोरे नाम होइन त के नाम त्यस्तै गरेको। अनि त्यो 33 किलो त अहिले देखिएको कुरा, देखाउने दाँत हो, त्योभन्दा अगाडि कति खाए खाए, यो त अहिले कसको कुरो हिसाब किताब मिलेन अनि देखिन आएको। भने पछाडि एउटा यो विषयले, यो अहिले फुटबलभन्दा अगाडि एउटा विषय, यो विषय थियो, सुनकाण्ड थियो। ओहो जम्मै मन्त्रीदेखि कोसम्म तान्ने तपाईँले सुन्नु भएको छ? देशमा के हुँदैछ थाहा पाउनुपर्छ है, विश्वासीहरू जनाएको हुनुपर्छ। मन्त्रीदेखि डिएसपीदेखि आइजिपीदेखि जम्मै समातिएका छन् त्यो सुनकाण्डमा। त्यस्तो कुराले यो सुन जुन चाहिँ पत्रिकामा हेऱ्यो, रेडियो टेलिभिजन खोलोस्, खालि सुनकाण्ड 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 आइरहेको थियो। अहिले चुपचाप भएको छ के भएको छ? फुटबलभन्दा अगाडिको कुरा गरेँ मैले। त्यसैले आजको विषय छ परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले न्याय गर्नु नै हुन्छ। आमेन। आजको विषय के रहेछ? परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ भन्ने विषयमा छ। तपाईँले ध्यान दिनु होला। विगत हप्ताहरूमा हामीले अरू अरू विषयमा, अघिल्लो हप्ता के सुन्यौँ हामीले? परमेश्वरको अनुग्रहलाई व्यर्थ हुन नदिउँ भनेर हामीले सुनेका थियौँ। त्योभन्दा दुई हप्ता अगाडि के सुन्यौँ? प्रभुलाई हामीले दिनुपर्छ भनेर हामीले सुनेका थियौँ। सबै चिजबाट आदर गर्नुपर्छ भनेर सुनेका थियौँ। हामीले बिर्सिनु हुन्न। मैले दुईजना मान्छेहरूलाई उठाउन चाहेको थिएँ त्यो बेला। यता दिदीबहिनीबाट एकजना अहिले उठाउन चाहन्छु म। एकचोटि आमा उठिदिनुहोस् न, भीमकुमारी आमा उठिदिनुहोस्। त्यो कुनाबाट हाम्रो ओमवीर बा उठिदिनुहोस् एकचोटि। देख्नुहुन्छ उहाँहरू यो मण्डलीको वृद्ध वृद्ध मान्छेहरू, वृद्ध वृद्ध दिदीबहिनीमा वृद्ध, उहाँबाट उहाँ जति अहिले सायद हुनुहुन्न, त्यस पछाडि गएर बुवा जति वृद्ध हुनुहुन्न, उहाँ 95 सालको। त्यसपछि हाम्रो रत्नबहादुर बुवा हुनुहुन्छ, पछाडि सेकेन्डमा पर्नुहुन्छ। त्यसैले उहाँहरूलाई किन उठाएको भने उहाँहरूलाई त्यही बेला उठाउन मन थियो, मैले बिर्सेछु। उहाँहरू अहिलेसम्म कुनै पनि हप्ता चर्च नछोड्ने मान्छेहरू, जहाँसुकै पुग्यो भने अब इन्डिया जानुहुन्छ कहिलेकाहीँ छोरीको बिहा त्यति बेला बेग्लै कुरा हो, इन्डियामा उडेर आउनु मिल्दैन। उहाँ पनि कति आफन्तको पुग्नुहुन्छ, कहिले पनि चर्च छोड्नुहुन्न। उहाँहरूको दुई एउटा विशेषता, बुढाबुढी जहाँ पुगे पनि चर्च नछोड्ने पहिलो एक नम्बरमा। दोस्रो नम्बरमा जति उहाँहरूलाई दया माया गरेर कसैले दिइन्छ नि ल है भनेर, अनि वृद्ध भत्ता आउँछ नि, त्यो आएकोबाट 10% होइन 20देखि 30% दशांश भेटी छुट्याउने मान्छेहरू। आमेन। ताली बजाइदिनुहोस् पवित्र। होइन उहाँहरूले ल्याएर लाख लाख हाल्नु भएको छैन होला, 10-10 हजार हाल्नु भएको छैन, तर उहाँहरूलाई 3000 कसैले दिएको छ भने 300 हाल्ने ठाउँमा 500 हालिदिने, हजारै हालिदिने, 2000 मात्रै चलाउने, त्यस्तो मान्छेहरू हुनुपर्नुहुन्छ। मैले किनभने उहाँहरूलाई उत्साह, हामी सबैलाई उत्साह होस् भनेर भनेको। त्यसै कारण बसिदिनुहोस्, धन्यवाद। धेरै गाह्रो हुन्छ फेरि है। हामीले कुनै पनि बहानामा हामी परमेश्वरको मण्डलीसँग सङ्गतिसँग हामी सम्झौता गर्दैनौँ। मैले अघि भने नि त्यो पास्टर लेख्नुभएको कुरा सबैभन्दा ठुलो कुरा, भोलि हामी चर्च जाउँ, भोलि हामी सङ्गति जाउँ, त्यसपछि हामी प्रभुलाई किन दिन्छौँ? उहाँहरूको उदाहरण मैले दिएँ, उहाँहरूले त्यो गर्नुहुन्छ, हामीले त्यो कुरा सिक्न सक्छौँ। पहिलो प्रायोरिटी। अनि कतिजना विश्वासीले मलाई भनिसक्नुभयो, विश्वासी दाजुभाइ दिदीबहिनीले, हो रहेछ, हामीले चाहिँ अब चाहिँ पहिला चाहिँ छुट्याउँदैन थियौँ, अब चाहिँ हामीले छुट्याउन थालिसक्यौँ, ल्याउने बित्तिकै हातमा पर्ने बित्तिकै गर्न थालिसक्यौँ भनेर भनिसक्नुभयो। आमेन। त्यो गर्दाको अनुभव, त्यो गर्दाको आशिष छुट्टै हुन्छ। तपाईँहरूलाई परमेश्वरले प्रशस्त गरी सहायता गर्नुभएको होस्। उहाँहरूको सानो एउटा उदाहरण चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। भोलि हामी सब एक से एक हुन सकौँ। आमेन। त्यसै गरी त्यसो भए चाहिँ के हुन्छ अरे अहिलेको दर्शन? 5वटा चर्च होइन, 10वटा चर्च हुन्छ। एउटा गाडी होइन, दुईवटा गाडी हुने बेर छैन। चर्चको मात्रै गाडी होइन, विश्वासीको गाडी हुन थाल्दछ। हालेलुया। प्रभुलाई दिएर त हेर, सबै कुरा समयअनुसार परमेश्वरले गर्दै गर्दै जान्छ। तर खालि के दिनु, मसँग त के छ? तपाईँ 100 रुपियाँको दिनुहुन्न भने तपाईँ 1000 पनि दिनुहुन्न, 20,000 आयो त कहाँबाट दिनु, झन् लोभ लागिहाल्छ, थाहा पायो भने पनि टेन्सन हुन्छ भन्ने हुन्छ। यो एकदम सत्यता हो। म आफैले पनि त्यो कुरा अनुभव गरेको कुरा हो, मैले त्यो कुरा गर्नुहुन्न भनेर निर्णय गरेको कुरा हो। त्यसकारण यो सबैको सत्यतालाई परमेश्वरको वचनले भन्दछ। अब हामी आज विषय त्यो होइन। आजको विषय के छ भने के हुन्छ अरे आज? परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले न्याय गर्नै पर्छ, उहाँ न्यायी हुनुहुन्छ। परमेश्वरले सबै मानिसहरूसँग समान रूपमा व्यवहार गर्नुहुन्छ, सबैलाई उहाँले समान रूपले उत्तरदायी बनाउनुहुन्छ र उहाँको समान न्यायमा धार्मिकहरूलाई इनाम र दुष्टहरूलाई सजाय दिनुहुन्छ। पक्कै उहाँले दिनुपर्छ। उहाँमा पक्षपात छैन, उहाँ पवित्र हुनुहुन्छ र मानिस यही भएको चाहनुहुन्छ, भनेको पवित्र भएको चाहनुहुन्छ। परमेश्वर न्यायी, अनुग्रही, कृपामय हुनुभएकोले यो हरेक अवस्थामा लागू गरिन्छ, परमेश्वरले लागू गर्नुहुन्छ। अब हामी वचन पढौँ न त, हामी पद पढौँ ल। इजिकेल 18:30 पद पल्टाउनुहोस् त तपाईँले फटाफट। इजिकेल 30:18 पद हामी पढौँ। इजिकेल 18:30 पद हामी हेरौँ ल। यसरी लेखेको छ, यसकारण हे इजरायलको घराना, म तिमीहरू हरेकलाई आफ्ना चाल अनुसार न्याय गर्नेछु। के गर्ने हुनुहुन्छ अरे उहाँले? हरेकको आफ्नो चाल अनुसार उहाँले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप गरेर आफूलाई आफ्ना सबै अपराधबाट फर्काऊ, तब अधर्म तब अधर्म तिमीहरूको ठेस लाग्ने कारण हुने छैन। तिमीहरूको हरेक चाल परमेश्वरले चाहिँ हामीले पृथ्वीमा हुँदा गरेको सबै कुराको सिसी क्यामेराले खिचिराख्नु भएको छ। सिसी क्यामेराले खिचिरहनु भएको छ। हाम्रो काँक्रो हरायो अस्ति सबै यहाँ ल्याएर अगोटी फल त राखियो, त्यस पछाडि सबै उस्तै दामलीका काँक्राहरू फलेका थिए। दिदीबहिनीहरूले पनि दिदीबहिनी सङ्गतिमा खानु, अब हामी युथ सङ्गतिमा खान्छौँ, बाल सङ्गतिमा खान्छौँ, सबै सङ्गतिलाई गर्छौँ भनेको त लाइनै फलेका काँक्रा त हामी ट्याक्कै बुधबारको सङ्गतिमा हिँडेर त यहाँ त सब लाइन लगाएर टिपेर सब आउँदा त छुटै खुट्टाको छ। अनि एकजना भाइले, हाम्रो भाइले के आइडिया दियो भने तपाईँले एउटा प्रिन्टेड ऊ पाइन्छ अनि त्यो तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर उयो भित्तामा टाँसिदिनु भएको भए हराउन थियो नि त, अब चाहिँ त्यसो गर्नुहोस् भन्नुभयो क्या उहाँले। सिसी क्यामेराको निगरानी हुनुहुन्छ भनेर हेऱ्यो भने अब ठ्याक्कै थाहा भइहाल्छ। त्यस पछाडि त त्यो के अरे काँक्रो अब टिप्दैन मान्छेले भन्दा, अब अहिले फलेकै छैन के टिप्नु है, सबै त्यसो गरिहाल्यो। परमेश्वरले सबै कुरा अहिले सिसी क्यामेराको जहाँ तहीँ छ नि होइन, ठ्याक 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 हाम्रो खिचेर राख्नु भएको हुन्छ। आमेन। सबै कुरा, सबै राम्रो नराम्रो, अनि परमेश्वरले पछि हामी यस धरती छोडेर जाँदा देखाइदिनुहुन्छ, त्यहाँबाट यस्तो ठुलोबाट देखाइदिनुहुन्छ, आफ्नै बारेमा आउँछ त्यहाँ कहाँ के लुकेर गरेको सबै कुरा फ्याट फ्याट आउँदा कस्तो त्यतिखेर मुख देखाउने लाज हुन्छ नि हामी। परमेश्वरले सबै कुरा हाम्रो रेकर्ड राख्नुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नै गर्छ। धर्मीहरूलाई धार्मिकता अनुसार र अधर्मीहरूलाई अधर्म अनुसार उहाँले न्याय गर्नुहुन्छ। हरमान दाइले पनि हिजो भन्दै हुनुहुन्थ्यो, उहाँहरू अफिसमा काम गर्दाखेरि टेलिकम त्यो एउटा अफिसमा काम गर्दाखेरि चाहिँ उहाँको मोबाइल हरायो भने मोबाइल त करोड करोड लाख लाख गर्ने मान्छे हाकिम आएको त सानो एउटा टिकटिके मोबाइल चोरेर लिएर गएको, सब दोष चाहिँ उहाँहरूलाई लाग्यो, सेक्युरिटीहरूलाई लाग्यो। लास्टमा त्यो छिनोफानो भएर सिसी क्यामेराले खिचेको रहेछ। अनि पछि उनले चाहिँ साह्रै नै बेचैन भयो अरे भनेर भन्दै हुनुहुन्थ्यो। त्यसकारण किन यो जोडेको भने परमेश्वरले हाम्रो सबै कुरा थाहा पाउनुहुन्छ। हामी दुईटा मान्छेलाई लुकाउन सक्यौँ भने सफल हुन्छौँ अरे। जे कुरा पनि, बोलेको कुरा, खाएको कुरा, हिँडेको कुरा, चोरेको कुरा, यो हामी के के गर्छौँ नि, त्यो दुईटा कुरा मान्छेलाई लुकायौँ भने हामी सफल हुन्छौँ अरे। के थाहा छ? पहिलो परमेश्वरलाई लुकाउन सक्यौँ भने हामी सफल हुन्छौँ। अब परमेश्वरलाई लुकाउनै सक्दैन, के को सफल, जहाँ पनि देखिहाल्नुहुन्छ। अर्को चाहिँ आफैलाई लुकाउन सक्यो भने हामी सफल हुन्छौँ अरे। हामी आफैलाई लुकाउन सक्छौँ? आफूले गरेको सबै कुरा हामीलाई थाहा छ कि छैन? थाहा भइहाल्छ। मान्छेलाई हामी नलुकाउनु पर्ने मान्छेलाई लुकाउन छल्न थाल्छौँ भने बेकार झन् झुटमाथि झुट। त्यसकारण परमेश्वरले हाम्रो सबै कुरा थाहा पाउनुहुन्छ। सबै कुरा थाहा छ उहाँलाई, सुतेको उठेको। भजन सङ्ग्रह 139 पढ्यो भने हाम्रो लवाई खुवाई जवाई सुताई उठाई बाहिर आउँदा भित्र जाँदा बाहिर जाँदा भित्र सब कुरा हाम्रो परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरमा इमान्दार हुनुभन्दा बाहेक अरू केही पनि विकल्प छैन। आमेन। केही पनि छैन। एउटा उदाहरण भन्नु मन लाग्यो, तपाईँले आज ध्यान दिइराख्नु भएको छ, ध्यान अन्त नजाओस् है। हामी ध्यान अन्त गयो भने मैले एउटा कुरा भनौँ न, फेरि अर्कै बुझ्नु होला नि। सुरुमा यो भवन बन्ने बेलामा त्यस्तै भएर एउटा परिवार विश्वासी हामीले गुमाएको छौँ। हामी सबैले सकेको सहायता गरौँ। मण्डली भवन बन्दैछ, हामीलाई कसैले सहायता पनि गर्दै हुनुहुन्छ। हामीले केही पैसाहरू, केही लाख पैसाहरू उठाउनु पर्ने भएको छ, 5-7 लाख हामी सकेको गरौँ, सक्दै नसक्नेले श्रमदान भए पनि गरौँ भनेर अगाडिबाट सूचना दिएको थियो। उहाँले चाहिँ के बुझ्नु भएछ भने सबैले 50-50 हजार हाल्नुपर्छ, सबैको घरमा 50,000 परेको छ भन्ने सुन्नुभएछ क्या। कहिलेकाहीँ राम्रो कुरा भने नराम्रो सुन्ने बनाइन्छ दुष्टले चाहिँ। त्यसैले परमेश्वर न्याय गर्नुहुन्छ भन्दा अब परमेश्वर न्याय गर्नुहुँदो रहेछ, यहाँ बर्बाद हुनेछ, अब किन जानु भन्ने नहोस्, ध्यान दिएर सुन्नुहोस् आजको वचन पनि। अनि त्यसो भनेर अनि उहाँहरूकै चर्चमा जानु किन पछि गरेको भन्दा त ए त्यो चर्चमा त भवन बनाउन आयो 50,000, म जस्तो 50 मान्छेले 50,000 अहिलेसम्म दिए त छैन, कहिले कमाएर हाल्नु 50,000 भनेर भन्नुभयो अरे। ल भनेकै छैन हामी त्यस्तो कुरा, त्यस्तो पनि हुनसक्छ। म एउटा उदाहरण भन्नु मन लाग्यो। एउटा मान्छे यस्तो भएछ, दौडिँदै दौडिँदै गएछ, सायद फुटबल हेर्न फुटबलको खेलाडी जस्तै गरी दौड्यो क्या हो है, दौडिँदै दौडिँदै गएछ। दौडिँदै जाँदाखेरि जङ्गलमा एउटा रुखमा ड्याममै ठोकिएछ, ड्याममै पछारिएछ है। यसो हेरेर त घुँडा त फुटेर रगत आएछ। केमा ठोक्यो हो? रुखमा, एउटा रुखको उसमा चाहिँ ठोकिएर चाहिँ अनि लडेर हेर्दा घुँडा फुटेछ अनि पुरा रगत गयो। दौडिँदै आयो, के अरे दौडिँदै गएको थियो। त्यसपछि आएछ या अथवा भन्दै मेडिकलमा आएछ। अनि मेडिकलमा आइसके पछाडि त्यहाँको डक्टरले भनौँ उसले चाहिँ मेडिसिन दिएछ, त्यो लाउनको लागि एउटा मलम दिएछ, यो लाउनुहोस् अनि तपाईँलाई आराम हुँदै जान्छ, यो लाउनुहोस् है भनेर दिएछ। अनि उसको पाला चाहिँ घरमा गएछ, जहाँ ठोकेको छ त्यही लाउनुहोस् भनेर दिएर छ क्या, जहाँ ठोकिएको त्यही लाउनु भनेर दिएर छ। त्यसपछि उसको पाला चाहिँ गएछ घरमा र अनि सकि नसकी यो ठोकेको त रुखमा हो, गएर रुखलाई लगाइदिएको लगाइदिए गरेछ म त्यो मलम सकिउन्जेल लगाइदिएछ। आज मात्रै होइन, आज गयो भोलि लगायो, 3 टाइम लाउनु भनेको छ, सकि नसकी 3 टाइम जङ्गल धाममा गएन, जहाँ ठोकिएको थियो त्यहाँ लाउनु भनेर। अनि आज गयो भोलि लगायो, एक हप्ताभरि लाउनु अनि त्यसपछि आउनु भनेछ। अनि सकियो मलम पनि, अब जानु पऱ्यो भनेर 6 दिनपछि यसो अझै अहिले झन् झन् गाह्रो भएको छ गएर गएको त खै मलाई त कस्तो तपाईँले कस्तो दिएको, यो हुँदै भएन, खुट्टो यस्तो दुखा दुखेछ, कति सबै मलमै लगाइदिइसकेँ लगेर भन्छ। कहाँ लाउनु भयो लगेर? ठोकिएको ठाउँमा लाउनु भने होइन त, रुखमा लगेर लगाइदिने भने रुखमा लगेर लगाइदिन्छ, घाउ चाहिँ जस्ताको तस्तै। कहिलेकाहीँ हामीले भन्नेले भन्न जानेन भने पनि सुन्नेले गलत सुन्यो भने त्यस्तै हुन्छ क्या। त्यसो भएर वचन ध्यान दिएर सुन्नुहोस् भन्नलाई मैले यो तपाईँलाई एउटा उदाहरण मात्रै भनेको। हामी अर्को वचन पनि पढौँ, सपन्या 3:5 पद पनि पढौँ। सपन्या, तपाईँले पक्कै पनि बाइबल अहिले पल्टाउन सक्नुहुन्न। सपन्या कहाँ छ कहाँ छ, पुरानो करार नयाँ करार, तपाईँ झुकिनुहुन्छ मलाई थाहा छ। हामी झुकिनुहुन्न। हामी अब मैले सोच्दै थिएँ, विचार गर्दै थिएँ, शुक्रबारको युथ सङ्गति पनि एउटा बाइबल क्लास पो गर्नु पऱ्यो, मङ्गलबारको दिदीबहिनी सङ्गति पनि एउटा क्लास पो गर्नु पऱ्यो, धेरै कुरा त्यहाँबाट सिकिन्छ, बाइबल कक्षा पो गर्नु पऱ्यो भन्ने पो सोच्दैछु। त्यसो भने तपाईँलाई धेरै कुरा थाहा हुन्छ बाइबल पल्टाउनुदेखि लिएर। त्यसैले म सपन्याको पुस्तकबाट पढ्दैछु। यहाँ मैले नै पनि हराएँ यहाँनिर, हबक्कुक पछि आउँछ। सपन्या 3:5 पद पढ्दैछु। धर्मी परमप्रभु त्यसको बीचमा हुनुहुन्छ, उहाँले कुनै अधर्म गर्नुहुने छैन। हरेक बिहान उहाँले आफ्नो न्याय ज्योतिमा ल्याउनुहुन्छ, उहाँ कहिले चुक्नुहुन्न। तर अधर्मीले शर्म भन्ने कुरा नै जान्दैन। उहाँ कहिले पनि चुक्नुहुन्न। हरेक दिन उहाँले न्याय गर्नुहुन्छ, हरेक दिन उहाँले ज्योति ल्याउनुहुन्छ। उहाँको चेहराको ज्योतिमा सबै कुरा छर्लङ्ग देखिन्छन्। परमेश्वरले न्याय गर्नुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँको धेरै गुणहरू छन्। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, अन्तर्यामी, उहाँका थुप्रै नामहरू, थुप्रै गुणहरू छन् परमेश्वर। अनि उहाँ न्यायी पनि हुनुहुन्छ। फेरि न्याय, परमेश्वरले न्याय पनि त गर्नै पर्छ, उहाँको त्यो गुण पनि त उहाँले पुरा गर्नै पर्छ। त्यसैले आजको वचन ध्यान दिनुहोस् कि परमेश्वरले न्याय गर्नुहुन्छ। अब कति मानिसहरूले त्यो न्याय भन्ने कुरालाई बुझ्दैनन्। म आज 5वटा विषयमा न्यायको कुरा बताउँदैछु। गरिब हो भने झ्याल खोल्नुहोस् है, गरिब हो भने झ्याल खोल्नुहोस्, बाहिर नहेर्नुहोस्, छेउमा बस्नेले खोलिदिनुहोस्। 5वटा विषयमा म न्यायको कुरा गर्दैछु। संसारको पापको न्याय उहाँले गर्नुहुन्छ। न्याय त गर्नुहुन्छ परमेश्वरले, उहाँ न्याय गर्ने परमेश्वर त हुनुहुन्छ। के के को न्याय गर्नुहुन्छ, कसको न्याय गर्नुहुन्छ त उहाँले? संसारको पापको न्याय गर्नुहुन्छ। नम्बर 1, संसारको पापको न्याय गर्नुहुन्छ। अनि हो, योभन्दा ठुलो कुरा अरू छैन। उहाँले न्याय गर्नुहुन्छ, यो ठुलो कुरा हो। अनि हामीले आफ्नो न्याय गर्न जानु पर्दैन। संसारको पापको न्याय उहाँले गर्नुहुन्छ। अघि भने जस्तै 33 किलो सुनको प्रकरणमा धेरै मान्छेहरू तानिएका छन्, अहिले जेलमा पुगेका छन् मान्छेहरू। त्योभन्दा ठुलो प्रकरणमा तपाईँ र म थियौँ। तपाईँ र म धेरै पापी थियौँ, तपाईँ र म नरक जाने मानिसहरू थियौँ। आज संसारको मान्छेहरू पनि जसले प्रभुलाई चिनेको छैन तिनीहरू नरकमा जानेवाला छन्। तर यति ठुलो प्रकरणमा भए पनि, यो पापको प्रकरण, अधर्मको प्रकरणमा भए पनि हामीलाई परमेश्वरले येशू ख्रीष्ट दिनुभएको छ। पिताले येशू ख्रीष्ट दिनुभएको छ र संसारको पापको न्याय उहाँले गर्दाखेरि हामी चाहिँ धर्मी ठहरिन सक्छौँ, हामी चाहिँ सुरक्षित भएका छौँ। बाइबलले यो कुरा हामीलाई बताउँदछ। यो हाम्रो न्याय हुँदाखेरि, संसारको न्याय हुँदाखेरि संसारका मानिसहरू टिक्न सक्दैन, संसार टिक्न सक्दैन, तर हामी चाहिँ टिक्न सक्छौँ। हामी चाहिँ टिक्न सक्छौँ, किनभने हाम्रो समाधान येशू ख्रीष्टमा भएको छ, हाम्रो पापको समाधान। हामीले भुल्नै नहुने कुरा चाहिँ हामीहरूको सबै पाप बोकेर क्रुसमा ख्रीष्टले मरिदिनु भएको छ। आमेन। पहिलो पत्रुस 2:18, 3 को पनि 18, अहिले पढ्ने समय छैन। पहिलो पत्रुस 2:18, 3:18, हाम्रो सबै पाप बोकेर क्रुसमा ख्रीष्ट मर्नु भएको छ। यो चाहिँ हामीले भुल्नु हुँदैन कहिले पनि। अनि कसैले क्रुसको विरोध गर्छ भने तपाईँले भन्नुहोस्, तपाईँ बाइबल अनुसारको होइन, तपाईँ ख्रीष्ट विरोधी हो, क्रुसको विरोधी हो। जसले येशू ख्रीष्टलाई विरोध गर्छ, जसले क्रुसको विरोध गर्छ, त्यो विरोधी हो। त्यसै कारण संसारको पाप परमेश्वरले गर्नुहुँदा तपाईँ र म डराउनु पर्दैन। संसारको पापको न्याय त उहाँले गर्नै पर्छ, किनभने उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। तर हामी चाहिँ डराउनु पर्दैन, किनभने हामी पापबाट उम्किसकेका छौँ, संसारबाट हामी पार पाइसकेका छौँ। येशू ख्रीष्टद्वारा हामीले पापको समाधान हामीलाई भइसकेको छ। यसको मतलब पापको न्याय परमेश्वरले गर्नुहुन्छ र ख्रीष्टले हाम्रो दोष पाप लिनुभएको छ। दोस्रो कोरिन्थी 5:21। पापै नचिन्नु हुनेलाई परमेश्वर पिताले हाम्रो लागि पाप बनाउनु भयो येशूलाई। पापै नचिन्नु हुने, हाम्रो येशू ख्रीष्टले पाप कहिले पनि चिन्नु भएको थिएन। पापै नचिन्नु हुनेलाई हाम्रो परमेश्वर पिताले चाहिँ पाप बनाउनु भयो। कसको लागि? हाम्रो लागि, तपाईँ र मेरो लागि। त्यसै कारण हाम्रो पापको अब सबै कुरा येशू ख्रीष्टमा समाधान भएको छ, समाधान भएको छ। हिब्रू 9:26 भन्छ, पाप छुटाउनलाई, हटाउनलाई एकैपटक उहाँ देखा पर्नुभयो र अब बारम्बार वर्षै पछि पुजारी बलिदान गर्न जानु पर्दैन।
पुजारी हरेक वर्ष सबै पापीहरूको पापको बलिदान चढाउनको लागि जाने गर्थे हरेक वर्ष। तर अब न पुरानो करार अनुसार जानु पर्थ्यो, सबै पापीहरूको पापको निम्ति एउटा बोका लिएर जानु पर्थ्यो अनि बलिदान गरिदिनु पर्थ्यो। अब त्यो गर्नु पर्दैन। तपाईँ र म जानु पर्थ्यो विभिन्न ठाउँमा, मठ मन्दिरमा, विभिन्न अरू कार्यहरूमा हामी संलग्न हुन्थ्यौँ। तर अब हामी पापको निम्ति अरू कुनै बलिदानै रहेन, किनभने येशू ख्रीष्ट सबैको बलिदान भएर एकैपटक उहाँ बलि भइसक्नु भएको छ। रोमी 8:1 भन्छ, अब ख्रीष्ट येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन, हामी न्यायमा पर्दैनौँ, हामीसँग अनन्त जीवन छ, यो नाश हुनेवाला छैन। यूहन्ना 5:24, यूहन्ना 5:24 त्यो बताउँदछ। अब यो जीवन नाश हुनेवाला छैन। एकजनाले भन्नुहुन्थ्यो मलाई नरक जान मन परेको थियो, विश्वासी पनि होइन, अझै पास्टरले पो त, मलाई नरक पनि एकचोटि हेर्ने मन थियो, के गर्नु र भन्नु। अब नरक म जान चाहन्छु भने पनि विश्वासी जान सक्दैन। हालेलुया। यो रहस्य बुझ्नु भएको छ तपाईँले? अब एकचोटि म नरक पनि गएर आउनु अनि नरक कस्तो रहेछ अनि स्वर्ग पनि जानु पर्यो, पाइँदैन। अब येशू ख्रीष्टको रगतले हामी धोइएका छौँ। अब हामी नरक जाने मानिसहरू होइनौँ, हामी स्वर्ग जाने मानिसहरू हौँ। हालेलुया। यो चाहिँ यूहन्ना 5:24 पदले हामीलाई बताउँदछ। सुसमाचार यूहन्ना 5:24 म तपाईँको बिचमा अहिले पढ्दैछु। यहाँ के भनेर लेखेको छ भने, साँचो साँचो म भन्दछु। सुन्नुहोस् त यता, साँचो साँचो म भन्दछु। कसले भन्दै हुनुहुन्छ यो? झुटो झुटो म भन्दैछु भनेको छ यहाँ? कहिलेकाहीँ म भन्दछु भनेको छ यहाँ? हुन सक्छ, मेबी भनेको छ यहाँ? छैन। तपाईँको बाइबलमा तपाईँले चिन्ह लगाएर सक्नुहुन्छ यूहन्ना 5:24 मा, सुसमाचार यूहन्ना 5:24 मा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उहाँसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन। आमेन। ऊ न्यायमा पर्ने छैन। तपाईँ र म न्यायमा पर्दैनौँ प्रियहरू। तपाईँलाई परमेश्वरले तपाईँ र मलाई गर्ने न्याय अर्कै छ, म अहिले बताउँछु। न्याय एउटा यस्तो न्याय हुँदैछ विश्वासीलाई, त्यो न्यायको बारेमा अर्कै बताउँछु। तर नबुझेर मान्छेहरूले सबै एउटै न्याय होला भन्न बुझेर कुरा गर्छ। के न्यायको दिनमा टिक्न सकेला र भन्दैछ। एउटा घरेलु सङ्गति हामी गर्दै थियौँ, त्यहाँनिर एकजना अर्को चर्चको विश्वासी पनि आउनुभएको थियो, के न्यायको दिनमा टिक्न सकेला र स्वर्ग जानु हामी? मलाई त टिकेला जस्तो लागेन। त्यसो भए किन चर्च गइरहेको, जानुहोस् न त संसारै भन्ने। त्यस्तो डरलाग्दो कुरा, डर छेरुवा कुरा पनि गर्ने हो। किन टिकिँदैन? हाम्रो न्याय हुँदैन त संसारमा। हाम्रो संसारको न्याय हुँदा हाम्रो त्यो न्यायमा पर्दैनौँ त। विश्वासीको न्याय त अर्कै छ, बेमासीको न्याय। त्यहाँ त हाम्रो कामको आधारमा हामीलाई इनाम दिने कि नदिने मात्रै न्याय छ। त्यो हो भनेर मैले उहाँलाई बताएँ। आज म तपाईँलाई त्यो न्याय पनि अहिले एकछिनमा बताइहाल्छु। पाँचवटामा पहिलोमा छौँ हामी। त्यसैले यो वचन अनुसार हेर्नुहोस्, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। Praise the Lord. मृत्युबाट कहाँ सरेको हुन्छ अरे? जीवनमा सरिसकेको हुन्छ। अनि अहिले त्यो उहाँले भने जस्तै मलाई एकचोटि नरक पनि जान मन थियो भने अब जान पाइँदैन, जीवनमा सरिसकेको हुन्छ। जीवन पाइसक्यो, तपाईँको नाममा लाछाप गरेर दिइसकेको छ, त्यो तपाईँको नाममा पास गरेर दिइसकेको छ, त्यो घडेरी भने जस्तै, त्यो घर भने जस्तै। परमेश्वरले तपाईँ र मलाई त्यो ग्यारेन्टी गरिसक्नु भएको छ। त्यसैले यो यस्ता बाइबलका ग्यारेन्टीका पदहरू तपाईँ हामीले सम्झिनु आवश्यक छ। दोस्रो नम्बरमा छ विश्वासीभित्रको न्याय, विश्वासीभित्रको पापको न्याय परमेश्वरले गर्नुहुन्छ। यो कसको न्याय अरे? पहिलो चाहिँ संसारको पापको न्याय। नबिर्सिनुहोस् है, पहिलो न्याय संसारको पापको न्याय। दोस्रो कुरा विश्वासीभित्रको पापको न्याय। हामी विश्वासीहरूको पापको न्याय चाहिँ उहाँले कसरी गर्नुहुन्छ? अब सुन्नुहोस्, अब हामी यो ठाउँमा छौँ, जान्नै पर्ने कुरा हुन्छ। विश्वासीले पाप गर्दा परमेश्वरले न्याय गर्नुहुन्छ, ताडना दिनुहुन्छ। हामीले पनि पाप गऱ्यौँ भने पाप गर्न सक्छौँ, पाप नगर्ने होइनौँ हामी। आज येशू ख्रीष्टलाई विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो, अब आजदेखि पापै गरिँदैन भन्ने होइन। हामी पनि पाप गर्न सक्छौँ, पाप हुन्छ दिनभरिमा, महिनाभरिमा, वर्षभरिमा। अब विश्वासीको पापको न्याय चाहिँ परमेश्वरले कसरी गर्नुहुन्छ भन्दा ताडना दिएर गर्नुहुन्छ। ताडना, लट्ठीले फ्याट्ट फ्याट्ट हान्नुहुन्छ, मार्ने गरी होइन, नरक पठाउनलाई होइन, फ्याट्ट फ्याट्ट उहाँले हामीलाई हान्नुहुन्छ। हामीलाई अभाव पारिदिनुहुन्छ, हामीलाई रोग बिमार ल्याइदिनुहुन्छ, हामीलाई अटेरी भइरह्यो भने, अझै अटेरी भइरह्यो भने उहाँले अरू अभाव समस्याहरू आउन सक्छन् हाम्रो जीवनमा, हुँदा हुँदा हामीलाई यहाँबाट उठाइ नै दिनुहुन्छ, पृथ्वीबाट उठाइदिन्छ। आऊ मेरो छोरो, साह्रै खतम भयो तिमी यहाँ, तिमी खतम भयो, आऊ मेरै साथमा माथि बस्न पऱ्यो, म माथि लान्छु तिमीलाई। हाम्रो पनि दुष्ट छोरो भयो भने संसारमा फलानुको छोरो बिग्रेछ भन्न थाल्यो भने कहाँ लगेर राख्नुपर्छ? सुधार गृह। सुधार गृहमा पनि भएन भने के हुन्छ? अब त्यहाँ पनि भएन भने घरमै ल्याएर ताल चलाएर राख्नुपर्ने हो कि? त्यस्तै बाहिर हिँड्यो भने के हुने भयो? बेइज्जत हुने भयो त्यो परिवार। त्यस्तै गर्नुहुन्छ उहाँले पनि, त्यस्तै गर्नुहुन्छ उहाँले पनि, स्वर्गमै लगिदिनुहुन्छ उहाँले।
उठाइदिनुहुन्छ। यसको मतलब हामी शरीरको मृत्युमा पर्छौँ, आत्मा मरेर नरक जाने होइन, हामी स्वर्गमा जान्छौँ। आमेन। बुझ्नु यो भनेको कुरा? यो विश्वासीको न्याय, यो कुरो बुझ्नु भएन भने अनि हामी समस्यामा हुन्छौँ, केही थाहा पाउँदैन। विश्वासीको पापको न्याय पनि परमेश्वरले गर्नुहुन्छ। विश्वासीको पापको न्याय उहाँले ताडना दिएर गर्नुहुन्छ। ताडना चाहिँ के हो? मर्ने गरी हान्ने होइन, सुधार्नलाई हान्नुहुन्छ। बेला बेला हान्नुहुन्छ, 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 हान्नुहुन्छ। त्यति गर्दा पनि सुध्रेन भने उठाइदिनुहुन्छ, आत्मै उठाइदिनुहुन्छ, हाम्रो शरीरै उठाइदिनुहुन्छ, छोड्नु उमेरमा मऱ्यो भन्ने जस्तै बनाइदिनु हुन्छ। वचनले बताउँदछ यो कुरा, त्यत्तिकै भनेको होइन। पहिलो कोरिन्थी 11:31-32 पदमा यो कुरा छ, तपाईँले टिप्न सक्नुहुन्छ। होइन भने टिप्न सक्नु भएन, छुट्यो भने तपाईँले गएर मूलपानी चर्च भनेर भिडियो युट्युबमा गएर के अरे तपाईँले हेर्न सक्नुहुन्छ, हालिएको हुन्छ त्यो कुराहरू, हरेक हप्ताको हालिएको हुन्छ। तपाईँले सुन्नुहोस्, त्यहाँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आमेन भन्नुहोस् कमेन्टमा, हालेलुया, आशिषमय थियो यो वचन भनेर लेख्नुहोस्। तर अनि के अरे तपाईँको लागि जहिले पनि त्यो आशिषमय हुनसक्छ, एकचोटि आएर सुन्यो भने सक्यो भन्ने होइन। त्यस पछाडि गएर तपाईँले सब्सक्राइब भन्ने हुन्छ, त्यो गर्नुहोस्। तपाईँले यहाँ हाल्ने बित्तिकै के हालेको छ, यहाँबाट हालेको नानीहरूको डान्स हुन्छ कि के अरू हुन्छ कि आज नआउनु भएकोले छुटाउनु भएको कुरा त्यो हेर्न पाइहाल्नुहुन्छ तपाईँले। त्यो गर्नुभयो। अहिले तपाईँहरू सबै फेसबुक युट्युब चलाउने मान्छेहरू हुनुहुन्छ। त्यसैले पद पनि टिप्न भ्याउनु भएन भने तपाईँले त्यतिखेर पनि गर्न सक्नुहुन्छ भनेर मैले अप्सन दिएको। पहिलो कोरिन्थी 11:31-32 ताडना दिने विषयमा लेखिएको छ। अब विश्वासीको पाप क्षमा परमेश्वरले गर्नुहुन्छ। विश्वासीले गरेको पापको क्षमा परमेश्वरले गर्नुहुन्छ। तर पाप क्षमा गर्नुहुन्छ भने जहिले पनि पाप गरिरहने त, जहिले पनि लडिरहने त, उठाइदिइहाल्नुहुन्छ मलाई भनेर लडिरहने त होइन। हामी त्यो विषयमा सचेत हुनु आवश्यक छ। परमेश्वरको ताडना र न्यायलाई हामीले जान्नुपर्छ। ताडना फरक कुरा हो। ताडना उहाँले सुधार्नको लागि हिब्रू 12:7, जसलाई म प्रेम गर्छु उसलाई म ताडना दिन्छु। आमेन। आफूले प्रेम गरेको बाउ छोरालाई बुवाले ताडना दिन्छ अरे, ताडना दिन्छ अरे, सच्याउँछ अरे, सुधार्छ अरे। परमेश्वरले पनि त्यसै गर्नुहुन्छ। दोस्रो शमूएल 7:14 र 15 यसरी लेखेको त्यहाँ पनि बताइएको छ। दाउदलाई लट्ठी लगाएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। दाउदलाई लट्ठी लगाएर फेरि फर्काउनु भयो। उहाँले बिग्रिएको लथालिङ्ग भएको चाहनुहुन्न। हामीले अविश्वासयोग्य जीवन जिएको परमेश्वर चाहनुहुन्न। अविश्वासयोग्य, जहिले पनि विश्वासयोग्य भएको चाहनुहुन्छ। र परमेश्वरले हामीलाई सुधार्नुहुन्छ। परमेश्वरको सुधारलाई चाहिँ हामीले ओहो यो मेरो लागि आएको कुरा हो, म अब फर्किनुपर्छ है भनेर मानिलिनुपर्छ। तेस्रो न्यायमा जाउँ हामी, पाँचवटा कुरा छ। तेस्रो, विश्वासीको कामको न्याय। विश्वासीको कामको न्याय। त्यही भएर त तपाईँ र म सुसमाचार प्रचार गरौँ भनेको, त्यही त तपाईँ र म एउटा मान्छेलाई भेटेर उत्साह दिउँ भनेको। हामीले गरेको कामको न्याय पनि परमेश्वरले गर्नुहुन्छ। त्यसलाई चाहिँ बेमासिटको न्याय भन्छ। उहाँले हरेक कुरा हाम्रो खिचेर राख्नुभएको छ, मतलब उहाँसँग रेकर्ड छ। दोस्रो कोरिन्थी 5:9-10 हामीले हेऱ्यौँ भने, हिब्रू 10:17 पद हेऱ्यौँ भने, हामीले यहाँ के गर्यौँ, कसरी जिउँदैछौँ, के के कार्य गर्यौँ, परमेश्वरले सबै कुरा राखेको भएको हुन्छ रेकर्डमा। हेर मेरो छोरा, तिमीले यसो यसो गरेका थियौ भनेर हामीलाई एक दिन उहाँले त्यहाँ गएपछि भन्नुहुन्छ, यहाँ भन्नुहुन्न, त्यहाँ गएपछि भन्नुहुन्छ। त्यसैले हामीले अहिले असल काम गर्नु आवश्यक छ। विश्वास गर्न, मुक्ति पाउनको लागि असल काम गर्ने होइन, फेरि मुक्ति सित्तैमा हो, तर मुक्ति पाइसकेपछि विश्वासीले अब असल काम हामीले गर्नुपर्छ। के हो असल काम? सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई आफूसँग भएको कुरा बाँडचुँड गर्ने, परमेश्वरको निम्ति जहिले पनि भोगाउने तिर्खाउने, जहिले पनि परमेश्वरको कार्यको निम्ति अगाडि बढ्ने, त्यस्ता कुराहरू हो। आफ्नो काम पनि हामी गर्छौँ, गर्नुपर्छ। सँगसँगै हामी जुन फिल्डमा हुन्छौँ, जुन क्षेत्रमा हुन्छौँ, हामीले मानिसहरूलाई परमेश्वरको बारेमा बताउनु चाहिँ असल काम हो, हामीले गर्ने काम हो, त्यो काम हो है। यहाँ पहिलो कोरिन्थी 3:11-15 हामी हेर्छौँ भने काठ, घाँस, पराल तिनवटा चिज, सुन, चाँदी र बहुमूल्य पत्थर तिनवटा चिज दिएको छ। हामीले यस पृथ्वीमा रहँदाखेरि, विश्वासीले यस पृथ्वीमा रहँदाखेरि खालि आफ्नै निम्ति, खालि आफ्नै स्वार्थको निम्ति, हामी आफ्नै निम्ति जिउने, आफ्नै कुराको लागि मात्रै जिउने यदि गर्छौँ भने हामी चाहिँ काठ, घाँस, पराल जस्तै हो हाम्रो कार्य। ध्यान दिनुहोस्, एकछिन म यसमा कुरा गर्न चाहेँ। काठ, घाँस र पराल जस्तै हो हामी आफ्नै लागि जिउने, प्रार्थना पनि आफ्नै लागि गर्ने, चर्च आउने कुरा सबै कुरामा हामी गरिरहेका छौँ, ठिक छ, सबै कुरा, तर आफ्नो लागि मात्रै होइन, अरूको लागि सोच्दै नसोच्ने क्या। अरूलाई सुसमाचार सुनाउनुपर्छ भन्ने पनि नगर्ने, अरूलाई ए यस्तो गर्दा भन्दा हो र ओहो है पनि नभन्ने, ए पर जेसुकै होस् भन्ने मतलबै न, केही कुरा अरूसँग चाहिँ सम्बन्ध गर्दै नगर्ने, आफ्नो लागि मात्रै जिउने यदि हो भने विश्वासी, त्यो चाहिँ काठ, घाँस र पराल हुन्छ।
अनि जो अरूको नाम सुसमाचारको लागि अरू तिर्खाउँछ, एकदमै त्यो कार्यको निम्ति जान्छ, नगए पनि आफूले सकेको गर्छ, प्रार्थना गर्छ, अरू देशको लागि प्रार्थना गर्छ, यसरी प्रभुको काममा जहिले पनि सक्रिय हुन्छ नि, त्यो मान्छेको चाहिँ सुन चाँदी र बहुमूल्य पत्थर जस्तै। अनि आगोमा हालिन्छ अरे, सुन्नुहोस् है उदाहरण, आगोमा हालिन्छ अरे, पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 छ, आगोमा हालिन्छ अरे। आगोमा हाल्दा काठ घाँस पराल के हुन्छ तपाईँहरू भन्नुहोस् त, के हुन्छ? आगोमा हाल्दा काठ घाँस पराल के हुन्छ? जलेर खरानी हुन्छ। सुन चाँदी र बहुमूल्य पत्थर के हुन्छ? झन् झन् निखार भएर आउँछ। आमेन। विश्वासीको न्याय, बेमासीको न्याय त्यही हुन्छ। विश्वासी भएर तपाईँहरू मैले यहाँ के के गर्यौँ, त्यही भएर त माथिका कुरा मन लाग्यो, स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले खाँदैन खियाले खाँदैन। तिमीहरूको मन माथिको कुरामा लगाऊ, हाम्रो मन चाहिँ खालि यतातिर खालि उतातिर। सुँगुरले जहिले पनि तल हेर्छ अरे, अस्ति नै भनिहाल्यो होइन, पृथ्वीकै कुरा। कुखुराको भाले चाहिँ माथिका कुरा हेर भन्छ अरे होइन, कुखुरी कहाँ माथिका कुरा हेर भने सुँगुर चाहिँ उस उस तेरो कुरा उस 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 भन्दै तल मात्रै हेर्छ होइन। भने जस्तै खालि पृथ्वी खालि तल कुरा, स्वर्गको विषयमा सोचेकै छैन, परमेश्वरको प्रेममा महसुसै गरेको छैन विश्वासी भए पनि। अरू पनि बाँच्छौँ भनेर कहिले भनेकै छैन, भन्नै चाहँदैन। हे भन्यो भने गिल्ला गर्छ, के भन्नु, होस् होस्, होइन होइन प्रियहरू, हामी यदि यसो गर्छौँ भने हाम्रो काम के हुन्छ अरे? बेमासीको न्यायमा काठ घाँस र पराल हुन्छ अरे। परमेश्वरले जाँच्नुहुन्छ के अरे? आगोले। आगोले जाँच्दाखेरि के हुन्छ अरे? हाम्रो जलेर खत्तम हुन्छ, तर प्राण चाहिँ केही पनि हुँदैन अरे। फेरि ध्यान दिनुहोस् है, फेरि हाम्रो काम मात्रै जलेर नाश हुने, इनाम नपाउने हामीले, स्याबास मेरो छोराछोरी भनेर इनाम पुरस्कार नपाउने हामीले, तर नरक चाहिँ जानु पर्दैन फेरि। कति आनन्दको कुरा छ। तर यदि हामी यहाँ रहँदा तिर्खायौँ स्वर्गको राज्यको निम्ति भने धन्य हुन् तिनीहरू जो परमेश्वरको निम्ति एकदमै सोच, परमेश्वरको कामको लागि अगाडि जान्छन्, बढ्छन्, जहिले पनि त्यो गर्छन्। त्यस्ता मान्छेहरू चाहिँ परमेश्वरले स्याबास तिमीहरूको चाहिँ आगोले जाँच्दा के भयो अरे? काम सुन चाँदी र बहुमूल्य पत्थर जस्तै भयो अरे। अनि तिमीहरूलाई पुरस्कार उहाँले दिनुहुन्छ। अनि त्यो पुरस्कार पनि लिएर यी देखिस् त, तैँले भन्दा मैले कत्रो पाएँ, मैले भनेको थिएँ त सुसमाचार सुनाउनु हिँड्नुपर्दा मैले सुनाए पाएँ, तैँले चाहिँ नसुनाएर नपाएको भनेर त्यहाँ देखाउन पाइँदैन अरे। परमेश्वरले मात्रै त्यो सम्मान गर्नुहुन्छ अरे हामीलाई। अनि पछि चट्ट झिकेर उहाँकै पाउमा राख्छौँ अरे हामी त्यो पुरस्कार। आमेन। बाइबलले यस्तो बताउँदछ। तपाईँलाई थाहा छ, कोही कोही वक्ता आएको बेलामा वक्तालाई टोपी लगाइन्छ, यहाँनिर मालाहरू लगाइन्छ, अनि धेरै गरम भयो भनेर नेताहरूलाई अनि त्यहाँबाट उनीहरूले फुकालेर कहाँ राख्छन्? फेरि खाट त्यहीँ राख्छन्। त्यस्तै परमेश्वरले हामीलाई लगाइदिनुहुन्छ पुरस्कार, स्याबास पृथ्वीमा तिमीले गरेको कुराको लागि स्याबास भन्नुहुन्छ, दिनुहुन्छ इनाम पुरस्कार। अनि हामी चाहिँ फुकालेर फेरि प्रभु म यो पाउन योग्यको होइन, तपाईँले भनेर हामी उहाँकै चरणमा राखिदिन्छौँ अरे। हामीलाई गौरव हुन्छ अरे त्यो चाहिँ, त्यो पुरस्कार चाहिँ। यहाँनिर परमेश्वरको राज्यको लागि तिर्खाउने, लगानी गर्ने, खट्ने मान्छेको लागि। नखट्ने अब साधारण विश्वासी मात्रै भएर बस्छु, मेरै काम छ, मेरै लागि जिउँछु भन्नेको लागि पनि नरक चाहिँ छैन विश्वासीको लागि, स्वर्गै छ, तर पुरस्कार इनाम चाहिँ पाइँदैन न्यायमा। आमेन। हो, अब विश्वासीको न्यायमा यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँले। आज यति पनि लिएर जानु भएन भने ठिकै छ, अब एउटा पुरस्कार नपाउने त हो नि मैले भनेर चित्त बुझाउन सक्नुहुन्छ, होइन पुरस्कार पाउने काम गर्छु भन्नु पनि सक्नुहुन्छ। तर अरूले न्यायको दिन आउन आँट्यो, न्यायमा कहाँ टिकिन्छ र हामी भनेर भन्दाखेरि है उसको सातो जान आँटेछ भने तपाईँको साथै गइसक्यो भने उसको चाहिँ जान आँट्यो, तपाईँ जाने होइन। होइन होइन, न्यायको यसो भने हो। संसारको पापको न्याय हुँदा हाम्रो न्याय हुँदैन। संसारको मान्छे नरक जाने न्याय हुन्छ, अब कहाँ कहाँ जाने परमेश्वरको हातमा छ। हाम्रो न्याय चाहिँ यसरी हुन्छ, हाम्रो कामको आधारमा मात्रै हुने हो। हामी नरक कहिले जानु पर्दैन, स्वर्गको लागि हाम्रो भएको छ। यूहन्ना 4:24, 5:24 अघि पढ्यौँ, हामी कहिले पनि नाश हुने होइनौँ। आमेन। 4 नम्बरमा महासङ्कटमा हुने न्याय। अर्को एउटा चाहिँ महासङ्कटमा हुने न्याय छ। महासङ्कट हुन्छ यहाँ पृथ्वीमा, हो त्यही बेलाको कुरो ल्याउँछन् अहिले मान्छेहरूले, विश्वासीहरूले पनि। न्यायको दिनमा को टिक्न सक्छ र चन्द्रमै खस्छ अरे, ज्योति खस्छ अरे, आकाशै खस्छ अरे, यहाँ त के के हुन्छ अरे, अनिकालै अनिकाल, लडाइँ लडाइँ, यहाँ काटेको काटे, मारेको मारे, झगडै झगडा, अशान्ति अशान्ति हुन्छ अरे। त्यस्तो बेलामा हामी विश्वासी कहाँ टिक्न सकिन्छ र? त्यतिखेर बाँच्यो भने, त्यतिखेर टिक्न सक्यो भने मात्रै स्वर्ग गइन्छ होला भन्छन्। त्यो चाहिँ कहिले हो? महासङ्कटमा। त्योभन्दा अगाडि हामी कहाँ हुन्छौँ? हामी स्वर्गमा गइसक्छौँ, हामीलाई उठाइसक्नुहुन्छ प्रभु बादलमा आएर। अनि बादलमा आएर हामी विश्वासी उठिसकेपछि मात्रै त्यस्तो खालको ज्योति झर्ने लड्ने सब प्रकारको सहनै नसक्ने यहाँनिर महासङ्कट, सङ्कट मात्रै हो र महासङ्कट हुन्छ। अनि महासङ्कटमा पनि कोही कोहीले विश्वास गर्छ, बुझ्नुभयो? अनि महासङ्कटमा कसले सुसमाचार सुनाउँछ? हामी त स्वर्ग गइहालेर छौँ भन्ने भन्छ भने त्यो बेलामा मोसा र एलिया र यहुदीहरू 1,44,000 यहुदीहरू आउँछन् बाइबल अनुसार, अनि तिनीहरूले सुसमाचार सुनाउँछन् विश्वभरि। अनि त्यतिखेर पनि विश्वास गर्ने मान्छेहरू चाहिँ तिनीहरूलाई चाहिँ के के पुरस्कार दिने कि नदिने भनेर 1000 वर्षको राज्यमा तिनीहरूको न्याय हुन्छ। एउटा चौथो न्याय चाहिँ। अब अन्तिम न्यायको कुरा गरौँ अनि आजको वचन सकेर हामी प्रभु भोजमा जानेछौँ। अन्तिम न्याय हो सेतो सिंहासनको न्याय। अन्तिम न्याय चाहिँ कसको न्याय रे? सेतो सिंहासनको न्याय। यो सेतो सिंहासनको न्याय भनेको चाहिँ के हुन्छ भने अहिलेसम्म पृथ्वीमा जति मान्छे जन्मे, अहिले बुद्धिस्ट हुन्, मुस्लिम हुन्, हिन्दू हुन्, जेसुकै हुन्, ती सबै मान्छे अहिले मरेका छन् नि, तिनीहरू बौरी उठ्छन्। ध्यान दिनु सब, अन्तिम न्याय, यसलाई सेतो सिंहासन भन्नुपर्छ, छुटाउनु मिल्दैन, सेतो सिंहासनको न्याय भन्नुपर्छ। अहिलेसम्म जति पनि लाख करोड मान्छे मरे, येशू ख्रीष्टलाई विश्वास नगरिकन मरे नि, ती मान्छेहरू बौरी उठ्छन् चिहानबाट। ती अहिले नरक गएका पनि छैनन्, स्वर्ग गएका पनि छैनन्। विश्वासी पनि अहिले स्वर्ग गएका छैनन्, नरक गएको छैनन्, तर परमेश्वरको उपस्थितिमा हुन्छन् विश्वासी चाहिँ, मरेको पनि। ध्यान दिनु होला। त्यसैले आनन्द आउँछ तिनीहरूलाई। अनि ती मरेका आत्माहरू सबै उठ्छन्। त्यो अब के लामा भए पनि उठ्छ, के मुस्लिमको के अल्लाह भए के नाम त्यस्तै हुन्छ नि, के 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 होइन, हजरत मोहम्मद के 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 यस्ता आलम के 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 नाम, अप्ठ्यारो नाम त्यस्ताहरू, अब जेसुकै भयो अहिलेका अरू पण्डितहरू अथवा साधारण विश्व हिन्दू मानिसहरू सबैजना उठ्छन् सेतो सिंहासनको न्यायमा। अन्तिममा त्यहाँनिर प्रभुले जीवनको पुस्तक पल्टाउनुहुन्छ यसरी येशू ख्रीष्टले। हेर्नु भएको छ जीवनको पुस्तक भन्ने फिल्म? हेर्नु भएको छ? छ नि एउटा फिल्म। अनि त्यहाँ एउटा नाच्ने मान्छे पनि जान्छ, एउटा धनी मान्छे पनि जान्छ, ए मलाई म एक दुईवटा बिटा दिन्छु नि हौ, घुसाइदिनु न भित्र। त्यो चाहिँ त्यतिखेरको कुरा गरेको। अनि एउटा नाच्ने सुन्दरी, विश्व सुन्दरी, हिरो हिरोइन, ए सब त्यतिखेर त्यहाँ उठाइन्छन्। येशूलाई विश्वास नगरेको मान्छे, ध्यान दिनुहोस् फेरि, उठाइन्छन्। परमेश्वरले जीवनको पुस्तक यसरी पल्टाउनुहुन्छ, अन्तिम न्याय हो यो। अनि फ्याट्ट पल्टाउनुहुन्छ, सबै मान्छे लाइन लाएर आएको हुन्छन्, प्रभु मुस्कुराएर बसिराख्नु भएको हुन्छ, यसो हेर्नुहुन्छ उसको नाम छैन त्यहाँ। अनि उसले भन्छ, अनि त्यसलाई स्वर्गदूतले कता पठाइदिन्छन्, हुत्याइदिन्छन् नरकतिर, नरकतिर। कोही कोहीको फेरि ती मान्छेहरूको पनि ध्यान दिनुहोस्, अब कोही कोहीको अहिले हामीले विश्वासी भन्नु चर्च आएको छैन, क्रिस्चियन हो भन्दै बाइबल पढेर हिँडेको पनि देखेको छैन हामीले, तर कोही कोही गुप्तमा गर्ने हुन्छन् नि तिनीहरू, कोही कोही गुप्तमा त्यस्ता रहेछन् भनेको त्यो जीवनको पुस्तकमा रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। अनि कोही कोही चाहिँ त्यहाँ फ्याट्ट लाएर त्यो घरमा काम गर्ने नोकर जस्तै त्यो जीवनको पुस्तकमा यता आउँछ, तिमीको पुस्तकमा नाम रहेछ, आओ स्वागत छ। स्वर्गदूतहरूले पुरा लगेर यता हाल्छन्, भित्र पुरा हालेलुया होसन्ना भइरहेछ। त्यहाँ उतातिर स्वर्गदूतहरूले लगेर फ्याट्टै झारिदिन्छन्, उता गर्दै तल नरक। यो चाहिँ अन्तिम न्याय हो, यसलाई चाहिँ सेतो सिंहासनको न्याय भनिन्छ। सधैँभरि नरक पठाउने न्याय, सधैँभरि नरक र सधैँभरि स्वर्ग, अनन्त राज्यमा पठाउने अन्तिम न्याय। त्यतिखेर हामी हुँदैन, हाम्रो त अलरेडी हामी उठिसकेका हुन्छौँ, यहाँ जम्मै विचित्र हेरिसकेका हुन्छौँ। त्यसैले हामी नरक जाउँला, हामी न्यायको दिनमा टिक्नै सक्दैनौँ होला भनेर उफ भनेर तपाईँले भन्नु पर्दैन। हामी भाग्यमानी, हामी धन्यका मानिसहरू हौँ। प्रभुलाई धन्यवाद होस्। आज पाँचवटा न्याय हेऱ्यौँ। पहिलो न्याय संसारको पापको न्याय परमेश्वरले गर्नै हुनुहुन्छ, उहाँ के हुनुहुन्छ अरे? न्याय हुनुहुन्छ। दोस्रो न्याय के थियो? विश्वासी भित्रको न्याय। विश्वासीले पाप गर्यो भने के हुन्छ? ताडना दिनुहुन्छ र उठाइ पनि दिन सक्नुहुन्छ, पाप गरे गरे गर्छ भने, मेरो छोरो बदमास हो भनेर। तेस्रो न्याय बेमासिटको न्याय, जहाँ विश्वासीको मात्रै न्याय हुन्छ। माथि गएपछि तिमीहरूले पृथ्वीमा रहँदा के काम गर्यो, कामको पुरस्कार दिन न्याय हुन्छ र पुरस्कार नपायो भने पनि अनन्त जीवन गुम्दैन। त्यस चौथो न्याय कसको न्याय रे? महासङ्कष्टको न्याय। महासङ्कष्टमा पनि कोही कोहीले विश्वास गर्न सक्छन्, अनि त्यो मान्छेहरूलाई चाहिँ हामी सँगै सँगै राख्ने कि नराख्ने, के के इनाम दिने भन्ने विषयको न्याय हुन्छ। पाँचौँ नम्बरको न्याय चाहिँ सेतो सिंहासनको न्याय, अन्तिम न्याय, जहाँ हाम्रै बाबुआमा पनि पर्न सक्छ, सक्छन् होइन, पर्छ। अब विश्वास गर्ने भने परे, अनि गर्दै जानु पर्यो, के हो, हाम्रो हातले बचाउन सक्दैन, केहीले पनि बचाउन सकिएन। यो चाहिँ हामीले बुझ्नु पर्यो। आमेन। अन्तिम न्याय बुझ्नु होला, हाम्रो विश्वासीको न्याय के हो त्यो फरक बुझ्नु होला। र यो कुरा चाहिँ एकदमै छ। अब यो यतिमै सबै सिकाइसक्न मिल्दैन, यो एउटा विषयमा आज सबै बोलेको भए आज ठिक्क हुन्थ्यो, तर पाँचवटा बुँदा मैले ल्याएको छु। तपाईँले कतिको ध्यान दिनुभयो, कति बुझ्नु मलाई थाहा छैन। यो विषयलाई हामीले स्पष्ट जान्नु आवश्यक छ। अरू बेला पनि हामी यो विषयलाई अझै छलफल गरौँला। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अब अन्तमा हामी जहाँ गए पनि, त्यसै कारण त्यो अन्तिम न्यायमा हाम्रो मानिसहरू, हाम्रै बाबुआमा, हाम्रो काका, हाम्रो मामा, दाजुभाइ नपरुन् भनेर हामी जहाँ गए पनि सुसमाचार प्रचार गरौँ। हामी बाँचेका छौँ, अरूलाई पनि बचाउँ। हामी बसमा हुँदा, पसलमा हुँदा, बाटोमा हुँदा, अनि कसैलाई पर्खेर बस्दा समय भयो भने एउटा दाइलाई देख्यो भने, एउटा भाइलाई देख्यो भने दाइ कहाँ जान लाग्नुभएको? अर्को पनि बसिरहेको तपाईँको छेउमा आएर उभिएर बसिरहेको छ भने हजुर कसलाई पर्खिनु भएको, तपाईँ चाहिँ कसलाई पर्खिनु भन्नु सक्छु? म त बस पर्खेको, तपाईँ? म पनि त बस पर्खेको, के हो? होइन होइन, किन झर्किनु भएको? म त येशू ख्रीष्टलाई चिन्ने विश्वास गर्ने मान्छे हो, म स्वर्गको लागि तयार भएको छु, यो जीवन नाश हुन्छ एक दिन, तपाईँ पनि स्वर्ग जानको लागि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् है। यति भन्नलाई जिस्क्याएको नि, भनिदिनु के फरक पर्छ, मारिहाल्दैन होला। एकदम मौका पाउने बित्तिकै बाटोमा हुन्छ, गाडीमा जहाँ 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 मान्छे हुन्छ भनिहाल्नुहोस्। यो मौका तपाईँ र मलाई मात्रै छ, अरूलाई छैन। आमेन छैन, भनिहाल्नुहोस्, ताकि त्यो सेतो सिंहासनको नाममा गर्दै जान नपरोस् तिनीहरू। स्याबास, धन्यवाद, तिमीले बचायो भनेर उसले पनि भन्छ। परमेश्वरले हामीलाई अघि भनेको बेमासिसको न्यायमा पुरस्कार दिनुहुन्छ, तैँले यतिजना मानिसलाई बचाइस्, यति गरिस्। आमेन। हुन्छ, धन्यवाद। यति नै गरौँ आज। आउनुहोस् हामी सबैजना उठ।